यम दीपदान कसरी गर्ने, कहिले गर्ने, कसले गर्ने, कति बेला गर्ने धेरैजनाले प्रश्न सोध्नु भएको छ। सबैको जिज्ञासा यसै भिडियो मार्फत बताउँदैछु, अन्तिमसम्म सुन्नुहोला। यम पञ्चकमा यम दीपदानको ठूलो महत्त्व दर्शाउँदै स्कन्द पुराणमा यसो भनिएको छ। धन त्रयोदश्याम रात्रौ दीपदानं यमाय च अकाल मृत्युहर्तारं दीपं दत्त्वा सुखी भवेत्। अर्थात् धन त्रयोदशीको रातमा यमराजलाई दीपदान गर्नु अकाल मृत्युबाट बच्ने उपाय हो। जो मनुष्यले यो दिन दीपदान गर्छ त्यो व्यक्तिलाई निरोगी र सुखी जीवन प्राप्त हुन्छ। कार्तिक महिनाको कृष्ण पक्षको त्रयोदशीको साँझमा यमराजलाई दीपदान गर्ने गरिन्छ। यसपालि 2082 साल कार्तिक 1 गते शनिबारको साँझमा त्रयोदशी तिथि प्राप्त भएको छ। त्यसैले यसै दिन यम दीपदान गर्नुपर्ने हुन्छ। दीपदान कसरी गर्ने त भन्दा सम्भव भएसम्म घरको सबैभन्दा ज्येष्ठ व्यक्ति अर्थात् घरमुलीबाट सम्पूर्ण परिवारको रक्षाको लागि यम दीपदान गर्नु राम्रो मानिन्छ। घरमुली घरमा नभएको अवस्था, अशक्त भएको अवस्था वा अरू कुनै कारणले सम्भव नभएमा परिवारका अरू सदस्य जो कोहीले गर्दा पनि हुन्छ। दियो बाल्नको लागि चार मुखे माटो वा आटाको पिठोबाट बनाएको दियो प्रयोग गर्नु उत्तम हुन्छ, किनकि यम दीपदान प्रयोग गरेको दियो अरू बेला प्रयोग गर्नु राम्रो मानिँदैन। दियोमा भए सर्स्यौँ वा तोरीको तेल राख्ने, नभए अरू तेलमा तोरी वा सर्स्यूको अलिकति दानाहरू राखिदिने। तेल राखिसकेपछि एउटा सिक्का पैसा राख्ने अनि चारतिर फर्काएर चार जोर बत्ती राख्ने। दियो खाली भुइँमा नबाल्नु, फुल वा चामलमाथि राखेर बाल्नु उत्तम हुन्छ। दियो बाल्दा घरभित्र सल्काउनु पर्छ र घर बाहिर लगेर राख्नुपर्छ। अब कहाँ राख्ने त भन्दा घरको मूल ढोका बाहिर दक्षिण दिशामा लगेर राख्नुपर्छ। सहर बजारतिर जमिनमा ठाउँ नहुन सक्छ, त्यसैले घरको छतको दक्षिण कुनामा लगेर राख्न सकिन्छ। भाडामा बस्नुभएको छ र त्यो पनि सम्भव छैन भने कुनै नदी किनार वा पवित्र स्थानमा लगेर पनि छोड्न सकिन्छ, तर पिपलको वृक्षको वरिपरि भने राख्न हुँदैन। र दियो बाल्दा र छोड्दा दक्षिण फर्किएर गर्नु उत्तम हुन्छ। अब सकिन्छ भने दियो राखिसकेपछि यो मन्त्र उच्चारण गर्नु। मृत्युना पापदण्डाभ्याम कालेन च मया सह त्रयोदश्यम दीपदान सूर्यजः प्रियतामिति। यो मन्त्र यमदीप दानको लागि मात्रै हो, अरू बेला प्रयोग गरिँदैन। मन्त्र जानिँदैन भने दक्षिण फर्किएर आकाशतिर हेर्दै हात जोडेर यमराजलाई सम्झिएर आफ्नो घर परिवारको रक्षाको कामना गर्ने र फर्किने। अब यमदीपदान कति बेला गर्ने त भन्दा साँझ सूर्यास्तपछि गर्नुपर्छ। 1 गते बेलुकी 5:32 पछि सूर्यास्त हुने भएकोले 5:32 पछि नै आफ्नो समय अनुकूल हुने गरी गर्न सकिन्छ। यमदीपदान सकिन्छ भने यम पञ्चकभरि नै गर्नु उत्तम हुन्छ। यम पञ्चकभरि एउटै दियोमा तेल थपेर बाल्न सकिन्छ। यम पञ्चक समाप्त भइसकेपछि दियो राखेको चामल भएसम्म गौमातालाई दिनु, नभए चराचुरुङ्गीलाई दिनु र दियो नदी किनार वा कुनै पवित्र स्थानमा लगेर सेलाइदिनुपर्छ। यमदीप दानको विषयमा सारांशमा जानकारी त पाउनु नै भयो। फेरि लक्ष्मी पूजा र भाइटिका सम्बन्धी जानकारी लिएर अर्को भागमा उपस्थित हुने नै छु। धन्यवाद।